पछिल्लो समय बजारमा पाउने खाने तेलमा मिसावट अत्याधिक रहेकोले किसानहरू आफ्नै खेतबारीमा तोरी लगाउन थालेका छन् र तेलका लागि उपयुक्त मानिएको तोरी तेल खानका लागि किसानहरू आफ्नै खेतबारीमा तोरी लगाएको अवस्था रहेको छ। केही वर्ष अघिसम्म सघन रूपमा लगाउने तोरी बाली पछिल्लो समय लोपोन्मुख अवस्थामा पुगेको थियो। तर फेरि जब बजारमा आएको खाने तेलको प्रभाव नकारात्मक देखिन थाल्यो, त्यसपछि किसानहरूको रोजाइमा तोरी बाली पर्न थालेको छ र किसानहरू एक कट्ठादेखि लिएर 2 बिघासम्म एकैजना किसानले पनि लगाएको देखिन्छ। र तोरीको विशेषता खाने तेलको लागि उपयुक्त भएकोले किसानहरू योतर्फ आकर्षित भएका छन्।